नमस्ते अनि स्वागत छ अभिनय वाइबा तपाईको साथी युट्युब च्यानलमा। र आज तपाईहरुको लागि एउटा रमाइलो भ्लग लिएर आएको छु। आज के छ भन्दाखेरि चाहिँ आज म घरमै छु र हामी चाहिँ आज अलैँची बारीहरू यसो गोड्नु पर्ने छ। अघि नै गइसकेको छ आमा र परको एकजना भाउजू। र आज चाहिँ हामी गएर अलैँची बारीहरू स्याहार्नु पर्ने छ। अब बारीमा के के हुन्छ तपाईहरुलाई देखाउँदै जानेछु। त्यस्तै छ। अब के गर्नु, काम गर्नै पर्यो घरमा बसेको दिन हैन, टोलिएर मात्रै हुँदैन, टोलिनु त पर्छ तर काम पनि गर्नु पर्यो हैन गाइस। त्यस्तै छ। अब यहाँनिर चाहिँ हाम्रो बारीहरू छ, यहाँनिर अलैँची बारी के के हुँदैछ तपाईँहरूलाई देखाउँदै लानेछु है। यो चाहिँ हाम्रो आसेङको घर। सुजा बहिनी रहेछ त, के गर्नु भएको आखे? बस है। ल ल, गएको थिएन बहिनी? ए अँ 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 ए ल बहिनी, अलैँची बारी आइपुगिसकेँ म। के गर्दैछ गाइसहरू?
पैसा त गोड्नु पऱ्यो नि अब।
यस्तो छ अलैँची बारी चाहिँ। ठिकै छ नि त आमा?
एकदम ठिकठाक।
अलैँचीको भाउ कसरी केजी अरे हौ?
अलैँचीको भाउ 2000।
1700 छ अलैँचीको भाउ,
2000 छ भने गोडेको।
1700 छ है गाइस। आज चाहिँ अब यसरी अलैँची बारी काम चाहिँ जोड गरे हुन्छ। यहाँ भाउजू पनि छ हो, पर हाम्रो स्मेरिकाको आमा। अन्त अरू केही छ आमाको गफ?
अरू बस्दा अब के गर्नु,
अलैँची बारी चाहिँ यस्तो छ है गाइस, 1700 चाहिँ अहिले छ नेट। 1700को अलैँचीको खेती पनि नगरेर चाहिँ के को गर्नु अब होइन आमा?
गर्नु पऱ्यो। 1700 पुगेछ भनेपछि अलैँचीको भाउ 1700।
यस्तो चाहिँ त गाइस, काम गरेर चाहिँ अलैँची चाहिँ यसरी गोड्नुपर्छ है गाइस। साथीभाइ हो, घरमा काम गरेन भने त अन्त माम पनि पाउँदैन नि। अलैँची बारी चाहिँ यसरी गोड्नुपर्छ। अलिक सजिलो हो अलैँची खेती अरूभन्दा, अदुवाहरूभन्दा अलिक सजिलो, खन्नु ओर्नु पर्दैन।
मल लाउनु पऱ्यो नि।
ए मल त लाउनु पर्छ नि, अब जेमा पनि त लाउनै पर्छ मल त होइन, के भन्छ तपाईँ? त्यस्तै छ अब।
मल लाउनुपर्छ, पानी लाउनुपर्छ।
मल पानी छैन भने त फेरि हुँदैन नि त होइन, झार मात्रै गोड्यो भने त के हुन्थ्यो। यस्तो चाहिँ गाइस।
गोऱ्यो भने चाहिँ जिलाउनु चाहिँ
पर्दैन। हुन चाहिँ हो कि अन्त घाँस काट्ने कि
अब चाहिँ यो सुरु भए यहीँनिरै रोप्ने होइन कोपी।
कोपी रोप्ने, दाल छर्ने, मुला छर्ने,
यहाँ माम पनि आएको चाहिँ एकजना बढी अहिले चाहिँ फेरि।
यो फ्याँकिदेऊ,
त्यो त काटिदिए।
यो फ्याँकिदेऊ, के गर्नु यसलाई?
अब यहाँनिर चाहिँ मेरो पनि काम आउँदैछ, म चाहिँ के गर्नुपर्ने अरे?
त्यो चाहिँ ऊ यहाँ लम्बा गर पछि खान्छ भने सब्जीहरू मिठो लाग्छ।
बेच्नुपर्छ नि हौ, खानु मात्रै त होइन कि बेच्नुपर्छ कोपी।
रोपेर खाने हो भने
मामको चाहिँ त्यस्तो छ।
नखाई नखाई काम गर्नु। के गरौँ हौ, खानु त होला नि। अब खाँदै हौ, के उखाल्नु हौ? खाँदैन, घाँस खाने, घाँस नै खान्छ, उखालेको खाँदैन। अलिक माथि माथि काट्न, उखाल्नु हुन्छ।
यहाँ चाहिँ अलैँची पनि छ, तर यही पालि हालेको हो कि बिरुवा, त्यही भएर चाहिँ यसमा चाहिँ हामी कोपी पनि रोप्दैछौँ है साथीभाइ हो।
माथि माथि
ल गाइस, यस्तो छ काम चाहिँ।
देखाइ यता क्यामेरा यता घुमाऊ,
क्यामेरा ऊ आमा मम्मीजी यता हेरौँ न आमा मजाले।
क्यामेरा घुमाऊ, क्यामेरा घुमाऊ। जति झार उखालेको
यस्तो चाहिँ
अब
यस्तो यस्तो दुःख छ। अब घरमा बसेको बेलामा चाहिँ काम यस्तो हुन्छ मेरो।
डोलेकोहरू दे.
अब हाल्दैन यसले, यो भ्लग हाल्दैन।
यस्तो चाहिँ दाजु अलिक राम्रो खिच, अलिक परदेखि खिच न। यो चाहिँ अब अलैँची बारी हो कि खासमा, तर यहाँनिर चाहिँ अलिकति उयो छ नि त, अलिक जग्गा पनि छ, त्यही भएर चाहिँ अब जग्गा पनि बनिने, सफा पनि हुने। र यहाँनिर चाहिँ कोपी, बन्दकोपी रोप्नुपर्ने छ।
मोमो खानु पर्ने।
यता चाहिँ आलु बारी, यस्तो चाहिँ यो बारी चाहिँ this is a potato बारी।
पर पर
ल अब भयो, अब भयो।
अब तिमी एकछिन उयो गर्नु नि दाजु।
कमुलो छ त।
अब भयो भ्लगमा।
म काटौँ उखाल्छु।
ए अब एकछिनबाट हो खन्नु चाहिँ।
सम्म हालिसकेर गोडिसकेर यो
यस्तो चाम्रो त त्यति साह्रो चाम्रो त रहेन रहेछ हौ।
कमुलो छ नि यहाँ झार।
पानी लगायो कि अस्ति त्यो पानी लगाइदिएको थिएँ कि।
औ है, औ है, सबैजना औ है। यता पनि गर्नु पऱ्यो नि है।
यसलाई उखालेको झार त कमुलो छ।
आपा पनि स्कुलबाट छुट्टी भएर आएर चाहिँ सुरु भइगयो खन्नु। के छ भन्नु आपा? आपा
छोराहरू भएर नि मैले
के भन न आमा।
छिटो छिटो यहाँ सबैजना काम गरिहाल्नु।
के त भन्नु?
अल्छीहरू आइज, अल्छीहरू छ भनेर भन्नु। यो उँधो हाल्न।
कुन चाहिँ?
दिनु कहाँ हुन्छ काम भनेर गरिहाल्नु।
ल अब चाहिँ सबैजना भयो हामी, अब चाहिँ जोट हुन्छ काम। यस्तो भयो गाइस। अब चाहिँ खन धमाधम खन्नु सुरु भइगयो माटोहरू। अब यो ग्यापमा चाहिँ हामी चाहिँ रोप्ने हो नि त कोपीहरू। आमा चाहिँ पहिला 3-4 वर्ष चाहिँ बिमार भएर एकदमै नसक्ने भएको थियो, अहिले त यसरी काँटा चलाउँछ, खतरा भएको छ नि अहिले त। केही छैन होला आपाको त भन्नु। किन
आपा झन् खतरा भन्ने।
आपा त खतरा, कति पकाएर आएको अरे अहिले डबल हजिराको लागि चाहिँ यहाँ अरे नि त। एकदम दामी छ हाम्रो गाउँ चाहिँ। तपाईँहरू पनि कोही कोही बेला भिजिट गर्नुहोस्। सिदिम लोले गाउँदेखि नजिक पर्छ, अलिकति बाटो चाहिँ अप्ठ्यारो छ हाइवेदेखि ओह्रालो चाहिँ, नभए त ओभरअल सबै कुरा दामी छ, सबै कुराको प्रशस्तै छ, पानीदेखि लिएर सबै कुरा। बाटो मात्रै ठिक भयो भने चाहिँ हाम्रो गाउँ चाहिँ एक नम्बरको हुन्छ। नाम पनि सिदिम सिक्किम जस्तै हो नि त नाम पनि। के भनेको? है
कहाँ घुम्दैछौ?
मैले ल्याएको भन्न।
दाजुले मल हेभीले आम भ्यायो। के को मल हो दाजु?
गोठ। GOAT गोठ। ल।
ल ल ल
गोठ माने चाहिँ बाख्रा भन्दिनँ त्यहाँ।
ल, कसलाई?
दर्शकलाई।
भ्युवर्सलाई। यस्तो भइसक्यो अब सबै बोकेर पनि, मलहरू बोकेर पनि। अघिको हामीले खनेको बारी चाहिँ यस्तो भइरहेछ है। अब चाहिँ यो ग्याप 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 ग्यापमा चाहिँ हामी कोपीहरू रोप्छ। दुईवटा खेती भयो नि त अब चाहिँ, एउटा त यो पनि भइगयो अलैँची, अर्को चाहिँ यो अलैँची ठुलो झ्याङ होइन्जेलसम्ममा चाहिँ यहाँभित्र पनि अब के केहरू सागसब्जीहरू चाहिँ लाएर दुईवटा खेती। त्यस्तै छ अब गाउँले जीवन, कामहरू त गर्नै पर्यो।
आएको दबाई चाहिँ कुनै के फुलाउनै पर्छ।
यहाँ सागहरू रोपेको
साग होइन त्यो कोपी।
कोपीहरू रोपेकोमा चाहिँ टक्कै भिजाइरहेको छौँ।
भएर लासेङ जस्तो त्यो त नभन्दा भएर लासेङ जस्तो यहाँ रहेछ बस्नु।
के चाहिँ अब त्यस्तै चाहिँ के गर्नु, बाहिर लासेक नभए पनि त्यस्तै छ। अब मजाले पानी हाल्दैछ यहाँ पानी हाले चाहिँ एकदमै राम्रो भइरहेछ। अब त फल्यो फल्यो नि कोपी त, सरले त हालेको। अब अस्ति नै यहाँ चाहिँ अस्ति नै उयो गरिसकेको थियो, रोपिसकेको छ। यसरी नै रोप्ने हो कोपीको बिरुवाहरू चाहिँ यसरी भइरहेछ नि त। यस्तो भइरहेछ बिचरा। यो चाहिँ कहाँबाट आएको कुत्ता हो नि? अब हामीले नै यसलाई चाहिँ के अरे दाजु?
खुर्सानी हौ खाजामा क्या हल्का पिसेर अचार।
ल ल ल, आजलाई अब बारीको भ्लग चाहिँ यति नै। तपाईँहरूलाई कस्तो लागेको नि? राम्रो लाग्यो भने लाइक सेयर कमेन्ट गर्नु नबिर्सिनु होला। Thank you for watching.